भोलि समापन पनि हुनेछ भोलि अन्तिम है। त्यो भएको हुनाले पनि यहाँ एकदम सरसफाई कार्यक्रम धमाधमी भइरहेछ, सबै खटिरहनु भएको छ आयोजकहरू होइन।
भइरहेछ।
र भोलि चाहिँ यहाँ चाहिँ 60-70 लाखभन्दा बढी उपस्थिति हुनेछ।
लाख हजार होला।
पुस्ताको लागि आउने पुस्ता मात्रै नभएर अहिलेकै पुस्तालाई पनि थाहा छैन कि।
थाहा छैन।
गोठो बसेको मान्छे लेकमा बसेको मान्छे के थाहा छ?
ए ए ए त्यो भएर
अब हेर्नुहोस् अब खुट्टाले।
ल मै पारेँ है। वाउ, ल लगातार वाबुबाट पानी बनाउनु भएको हो र उहाँले बनाउनु भएको र सहयोगदाता असार 15। ल हजुर
भोलि अब समापन 70,000 भन्दा बढी मान्छेको उपस्थितिमा गर्नुपर्ने, अलिकति सिँगार्नुपर्ने होइन, व्यवस्थित गर्नुपर्ने। यहाँ हामी खटिरहेको छौँ।
भनेपछि अध्यक्षज्यू नमस्कार, तपाईँलाई असार 15 लागेकै हो?
लागेको हाम्रो साकेलाको चाहिँ तपाईँहरूलाई शुभकामना, तपाईँको व्यक्तिगत र तपाईँको चाहिँ अनलाइन मिडिया र मिडिया मार्फत हेरिरहने तपाईँको फ्यान फलोवर्सहरूलाई पनि शुभकामना र चुले निम्तो, अग्रिम चुले निम्तो भोलिको लागि।
हजुर, ठुलो निम्तो भोलिको लागि
भोलि 26 गते शनिबार सुनसरी जिल्लाभरिको वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता।
शनिबार।
अहिलेसम्मको उमा चाहिँ एउटा वार्डले 12वटासम्म गाडी ल्याउँदैछ।
ओहो वाउ, एउटा वार्डले भनेपछि
12वटा।
12वटा
12वटा भनेपछि त भोलि त यहाँ त भान्चोकदेखिकै लाइन लाग्ला जस्तो पो भयो त।
12वटा लगभग 300वटा जति मोटरसाइकल रे
ओहो,
मा चाहिँ आउँदैछौँ भोलि।
भोलिको दिनमा होइन यसरी भव्य रूपमा मनाउनलाई चाहिँ आउनुहुँदैछ।
भव्य मनाउँदैछ। उहाँले बहरा क्षेत्र वडा समितिहरू आफ्नो ठाउँ सरसफाइ गर्दै हुनुहुन्छ। इटरी 5 र 7 आउँदै हुनुहुन्छ होइन।
ओ
यसरी 8 हिजोदेखि 18 हिजोदेखि खटिरहेकोमा छ, 15 हिजोदेखि 11 यसरी 9 र धेरै अगाडिदेखि।
हो हो, सबैजना है आफ्नो वडाबाट।
यहाँ चाहिँ नि एकदम कसले जित्ने होइन भनेर चाहिँ नि उहाँहरू मभन्दा ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भन्ने जस्तै उत्कृष्ट नतिजा निकाल्नलाई साह्रै मिहिनेत गरेको छ, खटिरहेको छ।
ल ओ सबैजना खटिरहनु भएको छ है आफ्नो ठाउँबाट। र विशेष गरी तपाईँले चाहिँ यहाँ के गर्नुभएको भन्नुहुँदैछ?
यो चाहिँ अनि यो हाम्रो पूर्व किराँत रायखान नगर अध्यक्ष हाम्रो दाता तिलबहादुर दाजुले चाहिँ यो अभावको बेलामा जतिखेर यो साकेला प्रारम्भ हो त्यतिखेर न यहाँ पानी थिएन होइन, पानी ट्याङ्की चलन थियो।
ओ
53 सालमा 32,000 रुपियाँ खर्च गरेर जतिखेर चाहिँ मङ्गलबारेमा पनि 3-4 कट्ठा जग्गा आउँथ्यो होइन अलिक परतिर।
ओहो ओहो,
त्यो अभावको समयमा बनाइदिनु पानी ट्याङ्की।
ट्याङ्की।
उहाँ बितेर गइसकेपछि यो ऊ भयो होइन। अनि मैले चाहिँ उहाँको परिवारलाई होइन तिलबहादुर दाले यत्रो बनाउनु भयो, यो संरचना भत्किनु आँट्यो, रिपेयर गरिदिनु पऱ्यो भनेपछि उहाँहरूले लगभग 80,000 रुपियाँ खर्च गरेर पानी ट्याङ्की बनाइदिनु छ।
ए ए यो है ए
उहाँकै बाबा मम्मीको स्मृति यो शिवजङ पुल बनेको छ होइन।
बनेको छ।
यो पनि 2 वर्ष अगाडि निकै जीर्ण थियो, मैले नै आग्रह अनुरोध गरेर उहाँले बनाइदिनु भयो होइन। त्यो हट पनि उहाँले बनाइदिनु भएको छ।
ओ
त्यसरी
र त्यसै गरी अब यो चाहिँ खन्नु भएको चाहिँ विशेष गरी
यो चाहिँ यो पानी यहाँ हामी युज गर्छौँ, त्यो पानी अब जताततै गएको हुनाले अब यताबाट ड्रेन मेरो दाताहरूमै यहाँको उहाँको चाहिँ नि नातिनी बुहारी छोरी, अनि त्यो चाहिँ पानी छट्ट आएर यहाँ ड्रेनमा गएर यहाँबाट तल जाने।
ओ ए ए
नमस्कार नमस्कार, त्यस्तो छ। अनि
र त्यसै गरी दाइ अब यो चाहिँ पानी कटाउनको लागि रहेछ भन्ने कुरा चाहिँ अब खन्नु भएको होइन, यसरी चाहिँ अब पाइप लगाएर
यहाँ यो हो, यो भित्र पाइलाएर, किनभने अब यो त जताततै पानी हो भने त होइन सिकसिक हुन्छ नि त, हिलो हुन्छ, पानी पास आउट हुन्छ।
ओ सिकसिक हुन्छ, हिलो पनि हुन्छ, त्यसको लागि चाहिँ व्यवस्थित गर्नुहुँदैछ। र दाइ हजुर,
सपना बहिनी नमस्ते।
अब तपाईँ काम गर्नुहुँदैछ, अब तपाईँलाई धेरै डिस्टर्ब गर्नु मिल्दैन होइन, किनभनेदेखि अब भोलिको लागि अब आइसक्यो भोलि होइन, भोलि आइसक्यो
हजुर ठिक छ, भोलि आइसक्यो अब त काउन्टडाउन आवरमा।
त्यो भएको हुनाले गर्दाखेरि धेरै डिस्टर्ब नगरिकन भोलिको लागि चाहिँ पाहुनालाई यहाँ कसरी अब होइन स्वागत गरिँदैछ होइन, के के छ यहाँ चाहिँ अब अलिकति जानकारी दिनुहोस्।
यहाँ छ अब हाम्रो पाहुनाहरूलाई यहीँ गेटबाट हो धरान 17 18ले स्वागत गरेर लानुहुन्छ र हाम्रो व्यवस्थापनले यो चाहिँ यो यलम्बरलाई एक क्रम फन्को घुम्दै ढोल झ्याम्टा याखाको झन्डाहरू लिएर गरेर आएर तपाईँको स्टेजमा देखाएर त्यहाँ चाहिँ तपाईँको त्यो जजहरूले मूल्याङ्कन गर्नुहुन्छ कुन वार्डबाट बढी सहभागी भयो भनेर।
ए ए ए ए ए ए भनेपछि आयो। ओ
त्यसरी आफ्नो वार्डमा हुन्छ। जस्तै यहाँ चिउरी लेखेको छ नि, त्यस्तै वार्ड वार्डको नाम हुन्छ।
ए अच्छा चिउरी चिउरी। ए भनेपछि भोलि फर्स्टमा गेटबाट प्रवेश गर्ने बित्तिकै हाम्रो यो राजा एक फन्को ओहो अनि त्यहाँ बिचरा मात्रै आफ्नो स्थानमा यो छ विशेष गरी।
गर्ने बित्तिकै यहाँ हाङ यलम्बरलाई एक परिक्रमा गर्नु पऱ्यो, त्यसपछि स्टेजमा आउनु पऱ्यो होइन, अनि आफ्नो स्थानमा जाने। अहिले तपाईँको टोइलेटहरू जम्मा हामीले 8वटा टोइलेट छ र सर्ट टोइलेटको लागि छोरा मान्छेको 6वटा र छोरी मान्छेको 8-9वटा बनाएको छौँ होइन।
ओहो भनेपछि सबै व्यवस्था गरिसक्नु भएको छ,
त्यो व्यवस्थित गर्छौँ। अब त्यसले नभए चार बाहिर चाहिँ तपाईँको अस्थायी बनाउँछौँ हामी।
अस्थायी पनि छ। ए र भोलि चाहिँ अब विशेष गरी हाम्रो विशेष अतिथि चाहिँ को हुनुहुन्छ?
हाम्रो मेयर नेपालको चर्चित होइन, लोकप्रिय मेयर चर्चित हाम्रो हर्क साम्पाङ
ए नेपालको चर्चित हर्क साम्पाङ राईज्यू विशेष अतिथि।
होइन, प्रमुख अतिथि।
ए प्रमुख।
अनि आकर्षणको रूपमा चाहिँ प्रीति राई, नेपालको चाहिँ फुटबलर होइन, वर्ल्ड च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्नुहुने, मेसीको तुलनामा नेपालको एकमात्र होइन, उहाँ चाहिँ अहिले 4:30 बजी धरान आइपुग्दै हुनुहुन्छ।
ओहो ए
उहाँलाई चाहिँ हामी 1,05,084 रुपियाँ नगद दिएर सम्मान गर्दैछौँ।
सम्मान गर्नुहुँदैछ।
र हाम्रो कबड्डीमा तपाईँको चाइनामा भएको साउथ एसियन कबड्डीमा चाहिँ तेस्रो पद हासिल गराउन सफल हुने भूमिका नै हाम्रा चाहिँ कोच मुख्य प्रशिक्षक पार्वती राईलाई पनि हामीले नगदबाट सम्मान गर्दैछौँ।
ए ए भनेपछि भोलि चाहिँ भव्य रूपमा होइन सम्मान पनि गरिँदैछ र भव्य रूपमा भोलि अब भौली साकेला मनाइँदैछ र समापन पनि भोलि नै हुँदैछ होइन।
एकदम एकदम मनाइ हुँदैछ।
त्यसमा सबैजना तपाईँहरू होइन खटिरहनु भएको छ।
खटिरहेको छौँ। तपाईँहरूले चाहिँ मिडिया मार्फत चाहिँ नि आग्रह अनुरोध प्रचार गरिदिनु भएको, त्यसमा तपाईँहरूलाई धन्यवाद।
धन्यवाद पक्कै पनि।
अब अहिले खाना खाएर जानु छुट्नुपर्छ।
हस् दाइ, धन्यवाद दाइ, एकदम एकदम।
ल हुन्छ।
र अब
मैले पुरै बनाइदिनु
भिडियो साथ दिनुभएकोमा बिदा हुन चाहन्छु।
यो कालो छ नि, कालोलाई यस्तो उडिहाल्छ होइन,
हस् त नमस्कार। अब के अरे
उड्दैन यो वेदर।
यसो गरौँ पर आउँछ रोजन राईज्यूले विशेष गरी यो चाहिँ
भोलि चाहिँ भव्य साथ सम्पन्न हुने किराँतीहरूको उभौली पर्व यहाँ हुनेछ, सप्तरङ्गी पार्क धरान 17। र यहाँ चाहिँ थुप्रै हाम्रो पुर्खाहरूले गरेका काम, घरहरूदेखि लिएर उहाँहरूले कसरी हाम्रो पुर्खाहरूले काम गर्ने शैली। नमस्कार दर्शकहरू, यतिखेर चाहिँ म साकेला पार्क सप्तरङ्गी पार्कमा आइरहेको छु। आज बृहत रूपमा सरसफाइ हुने भएको कारणले गर्दाखेरि सबैजना आइरहनु भएको छ र यस चिटिक्क परेको यो मौलिक घर चाहिँ यसरी बनिरहेछ।
एकदमै
तपाईँहरूमा देखाएँ।
दिदी आइसक्नु भएको छ, शिव बन्त दिदीज्यू, उहाँसँग पनि हामी थोरै जोडिनेछौँ।
ल ल हो,
र चिटिक्केको घरको अगाडि चाहिँ अब हाम्रो शिव दिदीज्यूसँग नजोडिनु त हामीलाई होइन अधुरै हुन्छ।
म टक्कै सँगले म बसेर म यहाँनिर उयो ल्याउँछु भनेर कोदो अलिकति ल्याउँछु भनेर बिर्सेको छु।
धान
यो ल्याउनु भएको छ मकै? हजुर हजुर हजुर।
दिदीज्यू नमस्कार, सेवा हवा
ल सेवा सबैजनालाई।
अलिक घर आउने गरी यता यता बस्न।
सन्चै हुनुहुन्छ? अलिकति यता आइसु न, यो घर मौलिक घरलाई चाहिँ होइन अलिकति यहाँनिरबाट चाहिँ चिटिक्कै लाएर यति राम्रो घर बनेको छ।
हजुर हजुर।
यो हाम्रो होइन पुर्खाहरू ले पहिला
हाम्रो यो हजुर हाम्रो यो चाहिँ एउटा पुर्खौली घर, किराँतीहरूको मौलिक घर मात्रै नभनेर यो हामी सम्पूर्ण नेपालीहरूको हाम्रो मौलिक घर, हाम्रो पुर्खौली घर सबैको यस्तै नै हुन्थ्यो।
पुर्खौली घर, मौलिक घर, पुर्खौली घर ओ ओ ओ हुन्थ्यो,
हामी सबैजना यस्तै ठाउँमा जन्मेका हौँ, यस्तै घरमा हामी हुर्केका हौँ।
जन्मेकै यस्तै ठाउँमा हुर्केका।
तर चाहिँ कि अब हामी गाउँले परिवेशबाट अहिले हामी सहरमा झऱ्यौँ। सहरमा झरिसकेपछि हाम्रो पुर्खाहरू कस्तो ठाउँमा जन्मेको थियो होला, कस्तो घरमा जन्मेको थियो होला भन्ने चाहिँ कि वास्तवमा अब अहिलेको युवाहरूलाई चाहिँ एउटा देखाउनको निम्ति एउटा यो नमुना घर आउने पुस्ताको लागि, आउने पुस्ता मात्रै नभएर अहिलेकै पुस्तालाई पनि थाहा छैन कि अब हाम्रो पुर्खाहरू अब कस्तो ठाउँमा जन्मेको थियो होला भन्ने कुरो थाहा छैन होइन।
देखाउनको लागि, आउने पुस्ताको लागि। ओ थाहा छैन कतिलाई। ओ
अब सहरमै जन्मे, विदेशमै जन्मे, अब अहिले त तर आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको धेरै चाहिँ अब चर्चा परिचर्चा भएको कारणले गर्दाखेरि ए वास्तवमा यस्तो हुँदो रहेछ है भन्ने त भयो। र त्यसमध्ये पनि एउटा चाहिँ अब मौलिक घर बनिएको छ, यो एउटा नमुनाको घर पनि भयो होइन।
ओ ओहो पक्कै पक्कै एकदम।
यो एउटा वास्तवमा यो जग्गा चाहिँ हाम्रो स्वर्गीय मेयर के अरे पूर्व यो जग्गा चाहिँ एउटा राईहरूको निम्ति एउटा सङ्घर्षपूर्ण जग्गा के अरे दिनुभएको हो।
ओ
र यो जग्गालाई संरक्षण गर्न हामीले धेरै सङ्घर्ष गरेको र आज एकदमै राम्रो भएको छ।
ओ पक्कै।
दाताहरूले चाहिँ एकदमै राम्रो राम्रो चाहिँ एउटा के अरे भवन भनौँ आफ्नो पितृपुर्खाहरूको नाममा एउटा पार्टी चौतारादेखि लिएर सबै अब ठाउँ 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 निर्माण भएको छ। र तीमध्ये पनि एउटा चाहिँ सबैभन्दा सुन्दर एउटा किराँतीहरूको घर, एउटा किराँतीहरूको माङखिम बनिएको छ।
सुन्दर मौलिक घर माङखिम।
यो वास्तवमा एउटा किराँत राई यायखा जिल्ला कार्य समितिले बनाउनु पर्थ्यो, तर चाहिँ कि यो यस्तो यो सुन्दर एउटा मौलिक घरको परिकल्पनाकार हाम्रो यहाँ मेरो साइना हुनुहुन्छ र 9 र 10 को अध्यक्ष हुनुहुन्छ उहाँहरू पाराई होइन।
ओ
उहाँहरूको परिकल्पनाबाट एकदमै राम्रो घर बनेको छ।
एकछिन
अब घर बनेर मात्रै पनि भएन र घर मात्रै हामीले देखाएर भएन नि त।
एकछिन है। ओ
हाम्रो घरभित्र अब हामीले हाम्रो पुर्खाहरूले चाहिँ अब हाम्रो भाँडा बर्तनहरू कस्तो थियो होला होइन, हाम्रो माङखिम कस्तो हुन्थ्यो होला, हामी चाहिँ उहिलेको चाहिँ अब कसरी खाना पकाएर खान्थ्यो होला भन्ने पनि एउटा अहिलेको बच्चाहरूको क्युरियोसिटी छ नि त होइन।
ओ पक्कै पक्कै। ओ पक्कै पक्कै।
एउटा हाम्रो यहाँ त्यसै गरेर यहाँ एउटा 3 चुल्हा राखिएको छ भित्र होइन।
ओ
तपाईँलाई एकछिनमा म देखाउन होइन।
पक्कै पक्कै। म
अब त्यति मात्रै नभएर कि अब हामीले कस्तो कस्तो हाम्रो भाँडाकुँडाहरू थियो त होइन, हाम्रो मौलिक भाँडा बर्तनहरू, मौलिक अब कुराहरू चाहिँ भन्ने कुरा नि यो घरमा झल्किनेछ।
ओ
एउटा चाहिँ कि 9 र 10 को परिकल्पनाबाट एउटा यो एउटा नमुना किराँतीहरूको घर मात्रै नभएर मैले भने नि हाम्रो सम्पूर्ण नेपालीको घर यस्तै नै थियो होइन।
ओ पक्कै पक्कै, सम्पूर्ण नेपालीको भन्नु ओ त्यो।
र यसमा चाहिँ उहाँहरूले एउटा कल्पना गर्नुभयो, परिकल्पना गर्नुभयो, बन्नुभयो। यसमा मैले पनि एउटा सहयोग अब यो बन्दै जाँदाखेरि चाहिँ अझै यसो गरौँ न त्यसो गरौँ न भन्ने क्रममा मैले पनि सरसल्लाह दिएँ।
सरसल्लाह तपाईँले पनि ठुलो।
मैले पनि अब सहयोग अब के अरे 40,000 जुटाइदिएँ होइन।
ओहो, भनेपछि तपाईँले पनि।
अब हजुर अब युकेदेखि हाम्रो सत्यकला गुरुङ के अरे नाना हुनुहुन्छ, उहाँले चाहिँ कि कोका अनि हाम्रो सुम्निमा पारुवाङलाई 1,10,000 होइन पठाउनु भएको थियो।
ओ
उहाँलाई मैले एक वचन मात्रै भनेको थिएँ, उहाँले चाहिँ यो रेलिङको लागि 10,000 पठाइदिनु भयो। अनि हाम्रो 18को अध्यक्षले हिजो हाम्रो 10,000 दिनुभयो होइन, हाम्रो अध्यक्ष प्रवीण राईले होइन।
ए हाम्रो अध्यक्षज्यूले 18को। प्रवीण राईज्यूले।
अनि मैले 5,005 रुपियाँ दिएँ, अनि मैले यसरी दिएँ है भनेर भनेपछि चाहिँ वास्तवमा मलाई त कस्तो लाग्छ भने हामी मरेर जान्छौँ होइन, मरेर गइसकिसकेपछि हामीले छोडेर जाने भनेको हाम्रो नाम हो होइन, हाम्रो काम हो।
ओहो ओ यही हो। पक्कै पक्कै एकदम।
र यस्तो राम्रो कामहरूमा चाहिँ कि अब धनै नभए पनि मन छ है, मन छ, ल मैले दिएँ है भनेर भनेपछि प्राय गरेर दिने इच्छा गर्नुहुन्छ।
मन छ एकदम। ओ पक्कै पक्कै।
त्यसै गरेर हाम्रो अधिवक्ता दर्शन गर्न भाइलाई पनि मैले कुरा राखेँ, 5,500 रुपियाँ दिइहाल्नु भयो होइन।
ओ
त्यसै गरेर हाम्रो हरि पिदिम मनाङ्गे भनेर चिनिन्छ, त भाइले चाहिँ अब 10,115 रुपियाँ त्यति दिनुभयो होइन। मैले त्यसरी नै यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
जे होस्, भनेपछि सबैको धेरै साथ सहयोग रहेछ होइन यो घर निर्माण हुनुमा।
साथै यो 9 र 10ले परिकल्पना गर्नुभयो र सहयोग अब जस्तै धरान 18को मेरो दाजु बिर्खा राई हुनुहुन्छ, उहाँबाट पनि अब 50,000 सहयोग गर्नुभयो होइन।
गर्नुभयो। ओ ओहो ओहो
मनकारी दाताहरूले उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहोस् है भनेर चाहिँ उहाँले आह्वान त गर्नुभएको थिएन, तर यो हाम्रो एउटा मौलिक घर हो र हामीले पनि अब सहयोग गर्नुपर्छ। हाम्रो पनि एउटा के अरे नाम थपियोस्, एउटा इँटा थप्ने काम हामीले पनि गरौँ भन्ने हिसाबले उहाँलाई नसोधिकन मैले चाहिँ आह्वान गरेको थिएँ होइन।
ओ
र म एकदमै खुसी छु उहाँलाई चाहिँ यस्तो राम्रो घर बनाउने
पक्कै पक्कै
ओ
एउटा आकर्षक पनि बन्यो क्या यो ठाउँको एउटा आकर्षक
एकदम। पक्कै पक्कै एकदम एकदम नमुना घर बनेको छ क्या यो चाहिँ एकदमै। अहिले चाहिँ धरान 17को साकेला पार्कभित्र चाहिँ नमुना घर भनेर पनि हामी यसलाई चिन्न सक्छौँ।
नमुना घर हाम्रो यो चाहिँ छ।
यस्तो घर बनेको पनि छैन होला धरानमा सायद।
अझै मैले उहाँलाई के यहाँ आइडिया दिँदैछु भनेदेखि यसलाई टक्क यसरी गरेर यहाँ चाहिँ अब ढिकी राख्ने भन्दै हुनुहुन्छ,
ए ओ
ए
यहाँ चाहिँ ढिकी सार बनाऊ होइन, टक्क एकचोट गरेर हाम्रो खोलमा चाहिँ टक्क निकालेर चाहिँ यहाँ चाहिँ अब ढिकी होइन, ढिकी पनि अब के अरे बनाऊ भनेर मैले पनि अब अझै पनि मैले साथ सहयोग गर्नुपर्छ भनेर त्यति गर्छु भनेर भनेको छु।
ओ पक्कै। आहा, यति छाना निकाले खोलमा भनौँ न। ओहो,
अब तपाईँलाई म भित्र लान चाहन्छु।
भित्र चाहिँ मैले चाहिँ अघि नै भिजिट गरिसकेको छु।
आराम रहेछ।
हाम्रो दिदीले सबै जानकारी दिइसक्नु भएको छ।
हजुर हजुर
विशेष गरी म भित्र जानुभन्दा पनि दिदीज्यू
हजुर, यहाँनिर अब यो ल ल
ओ
यसको जानकारी पाइसकेको छु।
यो के होला त? लु तपाईँहरू आफैले चाहिँ पत्रकार महोदयलाई मैले सोधेँ, यो तपाईँले देख्नु भएको थियो कि थिएन होइन?
यसो यो त मैले देखेकै चाहिँ मै पार्ने त्यो के अरे उहाँले पार्थ्यो नि के भोटेहरूले, मैले चाहिँ त्यो के अरे उसमा मात्रै देखेको।
मुही पार्ने ठेकी जस्तो छ। को?
हो त्यही हो यो चाहिँ है। यो चाहिँ यसबाट चाहिँ दुधलाई कुटेर चाहिँ हामी घिउ बनाइन्छ, मही
हजुर, हो
ओ
उयो गरे गरिन्छ होइन।
पक्कै पक्कै पक्कै।
अब यतानिर अब यहाँनिर तपाईँले यो हर्फे भन्छ है यसलाई चाहिँ, यो हर्फेमा चाहिँ यहाँ चाहिँ
हो, हर्पे हर्पे हजुर, घिउ।
घिउ।
घिउ राखिन्छ। यसको चाहिँ
अनि अहिले पनि घिउै रहेछ, त्यो चाहिँ घिउै गनाउँछ। अघि मैले त्यसको सुँगी पनि सकेँ।
घिउै गनाउँछ। अब हामीले सुरुमा यसमा चाहिँ हामी दही दुध तताएर चाहिँ यसमा चाहिँ हामी अनि दही बनाइन्छ।
दही। ए
दही बनाइसकिसकेपछि हामीले मही बनाउनु पर्यो।
ओ
अब यहाँ त मही बन्दैन, अनि यहाँको दही चाहिँ टक्कैसँगले यहाँ सट्ट लाउने, अनि यो ठुलो ठेका
बन्दैन। ए ओहो, ए ठुलोमा, ठेकीमा,
यसलाई चाहिँ ठेका भन्छ। अनि यो चाहिँ दही जमाउने हो।
जमाउने।
अनि मही बनाउने बेलामा यहाँ टक्क राख्ने, यो चाहिँ यसलाई चाहिँ यो मन्दनी भनिन्छ है।
ए मन्दने।
आयो खोइ, अरे आएन बहिनी।
टक्क यसलाई चाहिँ सारमा चाहिँ मूलखामामा बाँधिन्छ।
ओ ओ पक्कै पक्कै पक्कै।
मूलखामा बाँधेपछि चाहिँ टक्कले गरिया गरिया पारिन्छ।
अनि मै खर खर।
अनि घरिघरि यसो
यस्तो
ओ
घुमाउनु पर्छ।
धुन यस्तो बाँध्छ कि यस्तो बाँधेपछि नि यो त अब सानो भयो, यो ठिक्काको।
हजुर। अनि टक्क घरिघरि यसरी चलाउनु पर्छ। अनि कतिको मही निस्केछ कि निस्केन भनेर यहाँ हेर्नुपर्छ
उहाँ त राम्रो 10 पाती 12 पातीको चाहिँ
ओ पक्कै है।
है। यहाँ हेर्नुपर्छ। यहाँ भयो भनेदेखि चाहिँ ए दही भएछ, फेरि घुमाएको घुमाएको गर्ने टक्क गरेर टक्कैसँगले निकाल्ने।
12 पातीको चाहिँ तपाईँको यो दही हुन्छ। पहिला घुमाउनु पर्छ र दही जमाउनु पर्छ।
मतलब है यो मन्दनीलाई नि उहाँ कसरी बाँध्छ?
मन्दनीलाई होइन, यो त यसरी गर्ने हो।
यस्तो खाममा बाँधेर
होइन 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 होइन, यहाँ यसको यो तरिका छ क्या।
हजुर हजुर।
यो
यो चाहिँ
त्यो त बाँध्नु पर्दैन होला।
यो बाँध्नुपर्छ।
ए
यो बान्ने यस्तोमा हो क्या छानी,
औ ठेकीलाई,
यहाँ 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 बाँध्ने
यो बान्ने होइन, यसलाई चाहिँ यसरी बान्ने हो।
ठेकीलाई है।
हो सर, यहाँ बाँधेर तपाईँको यहाँ यहाँ तल बाँध्ने, अनि तपाईँको अठ्यारा
यसलाई चाहिँ यसरी बान्ने हो के, अनि यसरी यहाँ बान्ने हो।
ल हाम्रो दिदीले चाहिँ अब मै पार्न आँट्नुभयो।
बान्ने अनि बान्ने बाँधेर चाहिँ खुट्टाले एउटा खुट्टाले
अनि यो ताले
यहाँ माथि चाहिँ बाँध्ने, यहाँ पनि बाँधिन्छ एउटा,
यसरी गरेर चाहिँ यहाँ पनि बाँधिन्छ।
यहाँ
यो
माथि पनि बाँधिन्छ
पनि
पनि बान्नु पर्यो नि त यो।
त्यो त्यहाँ होइन, यो खुट्टाले हो, यो चाहिँ यहाँ हो।
यो यहाँ हो, यहाँ तल खुट्टाले, अनि खुट्टाले तपाईँको
ए ए
खुट्टाले त्यहाँ बाँधिँदैन।
यसरी पोइन्ट गरेर चाहिँ
होइन, तर पनि खुल्लो त बाँधिन्छ।
ए
अझ यो शेर्पाले त पनि यस्तो ढङ हुन्छ,
है शेर्पाले चाहिँ
टक्कैसँगले अनि यो घुमाउनु पर्यो नि त, यसरी गरिन्छ।
शेर्पामाथि लिएको शेर्पाले त डङ डङ हाल्छ।
अनि छोटो अनि
ए त्यसरी ए
अब खुट्टाले
ए त्यसो चाहिँ हो, पक्कै पनि हो।
ओ हो पक्कै पक्कै। यो चाहिँ हो पक्कै। सो एकदम हाम्रो जे होस् हाम्रो दाइलाई थाहा रहेछ।
टक्कैसँगले
पहिला मै पार्नु भएको थियो क्या तपाईँले दाइ?
के थाहा नहुनु
कति पारेको गोठो बसेको मान्छे
ए ए ए त्यो भएर।
गोटा नेकमा बसेको मान्छे के थाहा नहुनु। अब हेर्नुहोस् अब
ल मै पारी है।
गर्ने गरिया घरिया बनाउने यसलाई।
ओ
यहाँ सामान बसेछ नि।
ए ल ल मै पारे मै ल है मै खानु भोलि आउनु होला तपाईँहरू
ओहो ओहो ओहो, ल मुई
लु हेर्नुहोस् अब
साकेला पार्क यो मौली घरमा।
तरिका।
गजब। ल
अझ
ठुलो चाहिँ यहाँ तल नि यस्तोमा नि बाँध्नुपर्छ क्या।
यसलाई यो सानो ठेकी छ कि ठुलो ठेकीलाई पर्दैन।
हजुर।
ओ
10-12 पातीको मुहीलाई त ठेलेर त छोरी मान्छेले मुही पार्छ पहाडमा।
पार्छ पार्छ।
म त पार्थेँ र त थाहा छ त।
लडेको कतिमा पार्छ छोरी? हामी म त
हामी फेरि धुप छोरी मान्छेलाई फेरि धुप लाउनु चाहिँ दिँदैन, मही
औ
ऊ त मिल्दैन।
पार्नु दिन्छ, धुप लाउनु चाहिँ दिँदैन।
म ट्याम्केमा बसेको हेर्नुहोस्, सेलमे ट्याम्के बसेको हेर्नुहोस्।
ए हजुर।
उहाँ उसमा चाहिँ निगालोको चाहिँ मुना खाएर बसेको हेर्नुहोस्। यो त मुही त कति खायो कति नि हेर्नुहोस् त नि। अब
पक्कै पनि।
ल हजुर यता
र एकदमै हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, दाइलाई पनि धन्यवाद होइन।
ल यसरी टपरीहरू रहेछ, जाँतो रहेछ होइन।
कसरी मै
ल
यहाँ त तिन चुला छ राईहरूको।
पिन्चुल। ओहो
तिन चुला। अब यहाँनिर यो भार छ है।
हजुर हजुर।
यहाँ चाहिँ अब हामीले चाहिने के के छ यहाँनिर चाहिँ हाम्रो माग गर्दाखेरि कुलपितृ गर्दाखेरि चाहिने सामानहरू सबै यहाँ राखिन्छ। प्रायः गरेर कतिको चाम्लिङहरूको त छुनु छोरी मान्छेले हुँदैन, हाम्रो चाहिँ हुन्छ यहाँ सबैसँगले। त्यहाँनिर मछामा कुना पनि बनाउँछ होइन, अनि त्यहाँ पनि सामानहरू राखिन्छ टक्कैसँगले।
हजुर,
यस्तो हो यो त एकदमै।
आगो पनि फुकिसक्नु भएछ होइन?
आगो हिजो यहाँनिर घर पैसा भएको थियो नि त, हिजो मैले बोलाउनु पर्ने थियो, घर पैसा भएको थियो।
ए थाहा भएन, ठिकै छ। ल यहाँहरू काँसे थालहरू पनि रहेछ होइन?
काँसे थाल अब हाम्रो यस्तै हुन्छ नि त।
पहिला पहिला।
अब पहिला पहिलाको अब लोहोटाहरू अब यसरी नै राखिन्थ्यो होइन, टक्कैसँगले बटुकाहरू छ टक्कै।
हजुर हजुर।
यस्तै हो, साह्रो राम्रो भएको छ।
ल ओहो, भनेपछि यो नाना कति जति लगानीमा बन्यो होला?
यो लगानीको बारेमा त हाम्रो अध्यक्षज्यूलाई सोध्नुपर्छ।
ए ल ठिटिक्क परेको होइन?
हजुर,
र अघि लिइसकेको छु कि दिदीसँग, त्यही भएर यता मैले
ओहो ल ल ल।
हाम्रो
भएन बहिनी,
उहाँ सबै उहाँले जानकारी
अध्यक्ष 9 र 10 को अध्यक्ष हाम्रो
ढिक्की चाहियो।
दिइसक्नु भएछ।
हुनुहुन्छ।
अब आउँदैछ
ढिक्की चाहियो तपाईँको चलाउने यो सुन्नुहोस्, यहाँ यता सुन्नुहोस्, यहाँ यता आउनुहोस्, तपाईँलाई थाहा छैन।
ए ल
यहाँनिर अब यो ठेकी भयो, हाम्रो चाहिँ बुझ्नुभयो काठको हुन्छ नि, काठको ठेकी हुन्छ र तपाईँको यस्तैमा अठेर गाईबस्तु दुहुन्थ्यो। ढुङ्ग्रो यतिको लामो, फेरि बाँसको ढुङ्ग्रो तपाईँलाई थाहा छैन होला, बाँसको ढुङ्ग्रो मुही
थाहा छ, थाहा छ मलाई चाहिँ।
नमस्कार नाना। हजुर नमस्कार।
नमस्कार दाजु, मेरो नाम
त्यसो
हजुर
सुब्बा राई, म किराँत राई
गर्थ्यौँ है। राम्रो छ
वडा कार्य समिति धरान 9 र 10 को अध्यक्ष।
हजुर अध्यक्ष।
हजुर
र अहिले यो निर्माण गर्नुमा हजुरले नै गरिरहनु भएको छ। ओहो
हजुर, यो चाहिँ ठ्याक्कै एक महिना भयो बनाएको।
ए
यहीँ आएर बिहान 6 बजी आएर बेलुका 7 बजी घर जान्थेँ।
ओहो, भनेपछि हजुरको ठुलो योगदान छ, हजुरले नै गर्नुभएको रहेछ होइन?
हजुर, हाम्रो भनौँ न 9 र 10 कार्य समितिले भनौँ मानिन्छ।
हजुर। हो 9 र 10 कार्य समितिले गर्नुभएको।
हजुर,
कति जति लगानी लाग्यो यसमा चाहिँ?
त्यही 2.5 लाख झन्डै 3 लाख।
ओहो, यो खर्च चाहिँ कसरी जुटाउनु भयो हजुरहरूले?
यो चाहिँ हाम्रो समितिबाट पनि उठायौँ होइन, र हाम्रो एकदम मनकारी दाताहरूबाट पनि उठाएछौँ।
हजुर हजुर।
हाम्रो शिव भनौँ न रन्धावा छोरी, मेरो छोरी हो, उहाँले पनि दाता खोजिदिनु भएको, उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
र अरू दाताहरूले पनि मनकारी दाताहरूबाट पनि पाएर त्यसको सहयोगमा चाहिँ यो निर्माण।
हो। र यस्तै बनाउनु पर्छ भनेर परिकल्पना कसरी गर्नुभयो? हजुर
यो चाहिँ के सोच भन्दा हुनु त पहिलादेखि नै मैले यो सानो यो खिम बनाउने मेरो चाहिँ चाहना, पहिला पहिला पनि सानो सानो बनाउँथेँ, अब वर्ष वर्ष बनाउँथेँ।
हजुर हजुर।
अब त्यसमा पनि त लगानी थुप्रो हुन्थ्यो होइन, बरु बनाएपछि अलिकति 10-15 वर्ष जाओस् भनेर चाहिँ यो खिम बनाएको।
थुप्रो हुन्छ, जाओस्।
यो चाहिँ किन भन्दाखेरि अहिले हाम्रो भनौँ न हामी नेपालीहरूको यो खिम चाहिँ भनौँ लोप भएर गएको।
हजुर हो,
अहिलेको जेनेरेसनमा पहाडे घर भन्दा कस्तो हुन्छ मम्मी, कस्तो हुन्छ पापा खिम भन्ने हुन्छ नि।
हजुर एकदमै हजुर।
र अहिलेको जेनेरेसनको नानीहरूलाई चाहिँ हाम्रो पहिला उहिले पुर्खाहरू कस्तोमा बस्थ्यो भनेर भनौँ नेपाली खिम चाहिँ भनौँ न हाम्रो किराँती खिम भनौँ, अरूहरूकोलाई पनि बनाएर चाहिँ त्यो नानीहरूले अहिलेको जेनेरेसनको नानीहरूले बुझोस् भनेर यस्तो खालको थियो उहिले पुर्खाहरू यस्तो घरमा बसेको थियो।
हजुर हो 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 हो। जेनेरेसनले बुझोस् भनेर हो हो। बस्नुहुन्थ्यो हो हो।
अब सिमेन्ट यसो भुइँमा यो थिएन भन्नेमा चाहिँ त्यो चाहिँ हामीले सोचेर चाहिँ बनाएको।
भुइँमा यस्तो सिमेन्ट थिएन। हजुर हो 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 हो। र ठ्याक्कै गाउँघरको स्टाइलको होइन, मुनिबाट रातो माटो, माथिबाट सेतो कमेरो, के भन्छ कमेरो भन्छ होइन नाना?
हजुर हजुर हजुर। अब हजुर कमेरो माटो, कमेरो सेतो, यो रातो माटो।
हजुर हजुर हजुर
अझै नि यता रातो यो पेटीमा अब आज बनाउने, अझै काम त सकेको छैन, अब भरे आएर गर्ने भनेर।
हजुर। भनेपछि यहाँ के के राख्नु भएको रहेछ भने डोको, फर्सीहरू, मकैहरू होइन? मकैहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
उयो हाम्रो कमिटीको भाइ बहिनीहरूले कता आफ्नो आफ्नो घरबाट सब जम्मा गरेर जस्तो उ त्यस्तो उहरू बनाएको।
हजुर हजुर हजुर। हो, यो चाहिँ के भन्छ नाना हजुर यसलाई चाहिँ?
यसलाई चाहिँ के भन्छ, यसलाई मलाई भन्नु नगर्नु, यसलाई त के भन्छ कान्छा?
यो मकै थाक्रा थाक्रा,
थाक्रा, मकै राख्ने थाक्रा, थाक्रा
थाक्रै नभन्नु।
यो चाहिँ थाक्रा हो कि हामी धेरै लागेको होइन।
थाक्रा हो नाना। हजुर
म पनि अब घर गाउँमै हुर्केको मान्छे र यस्तै घरमा म पनि हुर्केको नि त होइन, यस्तै घरमा जन्मेको, यस्तै घरमा हुर्केको।
हो हजुर
र यो चाहिँ थाक्रा र थाक्रा यो चाहिँ नि यो
एउटा कुरो चाहिँ यहाँ मैले देखेँ,
हजुर।
थाक्रा चाहिँ जसको ठुलो थाक्रा हुन्छ नि एकदम धनी क्या, अनि जसको सानो हुन्छ त्यो चाहिँ
किनभने ढाका टेकुवामा चाहिन्छ, हामीले नुन बोकेको उहाँ सुन्नुभयो,
अलिक ठिक ठिकको।
ठिक्क ठिक्कको, र जसको अब अझै सानो हुन्छ
ढाका टेकुवा चाहिन्छ, चाहिन्छ।
छैन हजुरको छ ढाका,
छाना मात्रै लगाएको हुन्छ कि बारदरीमा मात्रै, त्यो चाहिँ ठिक्क
हजुर हजुर हो।
हजुरको ढाका
काट्ने क्या। र यो यसले चाहिँ घर गाउँमा चाहिँ को रहेछ
हामीले नुन बोक्ने
छैन, भेटाएन।
अलिकति निकै हुने खाने भन्ने चाहिँ यो थाक्राले जनाउँछ क्या
थाक्राले
टेकुवा
एकदमै।
जनाउँछ हो।
चाहिन्छ।
जसको ठुलो थाक्रा हुन्छ त्यो चाहिँ एकदमै
अनि अर्को लालटिन
धनी गाउँको
धनी क्या
लालटिन चाहिँ तपाईँले हामीले
हुने खाने।
पक्कै पनि।
छोरी मान्छेले राखोला ठाटो
र हाम्रो चाहिँ सिम्पल ठिक्कको हुन्थ्यो हाम्रो चाहिँ
हजुर
सोचिने ढाल्ने
होइन, यो भन्दा चाहिँ अलिकति ठुलो हुन्थ्यो।
छैन, भेटेन।
तर यहाँ चाहिँ विशेष गरी चाहिँ हाम्रो होइन
मैले हेरेको
हजुर।
पुर्खौली हाम्रो किराँतीहरूले, हाम्रो बाजे बोजूले होइन पुर्खाले गर्नुभएको कसरी चाहिँ हामीले गर्दै आएको भन्ने झल्काउनु भएको छ।
ढाका टेकुवा अनिवार्य चाहिन्छ। यो हेर्नुहोस्, हामीले नुन बोकेको यहाँनिर पार पनि
विशेष गरी यो
हो
पाट्यो भने मलाई बुझिनँ, मालिक
चाहिँ नमुना राख्नु भएको छ र यो कुराले पक्कै पनि धेरै सन्देश दिनेछ भन्ने
मेरो घर धुर्खेल
हो।
लागेको छ। सो खुसी लाग्यो
र हजुर, र नाना तपाईँ होइन यहाँ आउनुभयो होइन, यहाँ भिजिट पनि गर्नुभयो, रिपोर्टिङ पनि गरिसक्नुभयो होइन, र यहाँ चाहिँ तपाईँलाई गाउँ गाउँको आभास भयो कि भएन?
म तामाङ हो, तर पार कहाँ छ जेसुकै भए पनि तपाईँ त नुन बोक्नु भएन होला।
मलाई त एकदम। यहाँ त आउने बित्तिकै मलाई त मेरै घर जस्तो लागेको कि म त कस्तो लाग्यो, यति
यस्तै।
हुन त तपाईँलाई कस्तो लाग्दैन, हामीले नुन बोकेर कमसे कम पनि
खुसी लाग्यो। यो घर होइन मैले जस यो फर्स्टमा निर्माण हुँदा पनि आएर मैले रिपोर्टिङ गरेको थिएँ, त्यतिखेर चाहिँ यस्तो
हजुर हजुर
चाहिन्छ, टेकुवा र ढाका कसरी बोक्यो होला?
लागेको थिएन, यस्तो हुन्छ भन्ने लागेको थिएन। सानो होइन सानो सानो योहरू मात्रै लाउनु भएको थियो, यस्तो हुन्छ लागेको थिएन।
हजुर।
तर आज आउँदाखेरि त यति राम्रो देख्दा म त चकित भएँ म आफै क्या।
अहिले यो भएन, आगोमा चाहिँ मरिएन भने म तपाईँलाई मालिङ बोकेँ
ओहो,
भनेपछि जस हाम्रो इतिहासलाई चाहिँ
कति वर्ष थियो हामीले
इतिहासलाई बचाइएको छ र भावी सन्तानले पनि होइन हामी पुर्खाहरू चाहिँ यस्तोमा बस्नु भएको थियो भनेर उहाँहरूले
बचाएको छ यसले एकदम।
यहाँ यो टाँसेर राख्यो।
सिक्नुहुन्छ।
अहिलेकोहरूले त थाहै छैन नि त यस्तो घर होइन, यो छाना अब होइन खरको छाना, यो प्योर खरको
किराँती सिकाउनु थिएन।
खरको छाना हो, प्योर खर
क्या फेरि प्योर खरको छाना र त्यहाँ फर्सी राखेको छ होइन, घर गाउँमा यसरी नै राख्नुहुन्थ्यो क्या।
यहाँ अवश्य थाहा छ नि, राजेन्द्र त्यो उहीँको तेलतिरैको हो।
अनि त्यो भएको हुनाले चाहिँ यसले
हो।
यो चाहिँ मैले अघि हेरेँ, तर तपाईँले त्यो भन्नु मेरो गल्ती
नयाँ सन्देश पनि आउने हाम्रो होइन हाम्रो नानी बाबुहरूलाई चाहिँ दिनेछ भन्ने चाहिँ यो विशेष गरी लागेको छ।
कहाँ नुन बोक्ने
र विशेष गरी हाम्रो निर्माण गर्ने दिदीज्यूहरूलाई धेरै
मालिङ बोको ढाकर यहाँ
धेरै धेरै धन्यवाद होइन।
धेरै धन्यवाद।
अनि मान्छेले हेर्नु त्यसरी
र भोलिको दिनमा चाहिँ यहाँ चाहिँ अब
हजुर
भनेर त्यो लाएको पनि हेर्नुपर्छ।
होइन हामी किराँतीहरूको चाहिँ उभौली साकेला भव्य रूपमा यहाँ चाहिँ होइन हुनेछ। भोलि समापन पनि हुनेछ भोलि अन्तिम है।
एउटा
त्यो भएको हुनाले पनि यहाँ एकदम सरसफाइ कार्यक्रम धमाधमी भइरहेको छ, सबै खटिरहनु भएको छ आयोजकहरू होइन।
भइरहेछ।
र भोलि चाहिँ यहाँ चाहिँ 60-70 लाखभन्दा बढी उपस्थिति हुनेछ
लाख हजार होला,
होइन, त्यति धेरै लाख हुनेछ।
हजार।
र त्यसै गरी विशेष गरी यो घर चाहिँ विशेष किन बनाइयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि भोलि चाहिँ पाहुनालाई सबैलाई स्वागत गर्नुहुन्छ यहाँ।
ए स्वागत गर्नुहुन्छ।
यहाँ चाहिँ
ओ
एउटा कुरा गल्ती भएर यहाँ तपाईँहरूको त्यसो नभन्नु। हामीले नुन बोकेर मालिङ बोको, मालिङ बोको सुन्नुभयो, हामीले नुन बोकेर तपाईँहरू जस्तै हामीले नुन बोकेर तपाईँहरू जस्तै नुन बोकेर राखोलामा चाहिँ
हुन्छ र उहाँहरूले।
हो राखुलामा है।
बोकिन्थ्यो। दिक्केले बोल्थ्यो कोलार आम्मामा छोरी चेलीहरू कस्तो गरेर गर्थ्यो, भात पकाउँथ्यौँ। अहिले सबै युकेतिर छ सुन्नुभयो?
पक्कै
त्यो आग्नी चाहिँ यहाँ राख्नुपर्छ है।
आगो राख्नुपर्छ एकदमै। हाम्रो दिदीज्यूले राख्नुहुनेछ, हाम्रो अध्यक्षज्यूले होइन, पक्कै पनि।
मैले उहाँलाई भन्छु,
हजुर, उहाँ बुबुले चाहिँ बरेन भने ल्याइदिनुहुन्छ
म सुन्नु, म उहाँलाई म
ए
हजुर
मालिङ्गो भन्ने थाहा छैन तपाईँले?
थाहा छ मलाई, एकदम
थाहा छ।
थाहा छैन।
मालिङ्गो थाहा छ।
मालिङ्गोको टुसा,
मालिकको
यसको पिपा हुन्छ यो चाहिँ क्या, एकदमै।
मालिङ्गो सुन्नुभयो? अब अलिक ठुलो भए बाँसुरी बजाएर कति हिँड्थ्यौँ हामी।
हजुर
यसको टुसा अचार खान्थ्यौँ र यसको ढाका र टेकुवा म चाहिँ झिकाउला आएको ल।
खान्छौँ हो।
ल हुन्छ, धन्यवाद
धन्यवाद, धन्यवाद, एकदमै
मेरो घर यहीँ हो
धन्यवाद।
हस् धन्यवाद।
ए
र त्यसैले गर्दा तपाईँ सबै मैले चित्ताबुझे ढाका टेकुवा पनि मैले सम्झेँ क्या।
ल नाना होइन, अब हाम्रो भोलि के अरे उभौली पर्व होइन, भव्य साथ हुन्छ र के भन्न चाहनुहुन्छ सबै सम्पूर्ण हाम्रो यहाँ आउनुहुनेलाई र निमन्त्रणाको लागि पनि
पक्कै यो कुरा जान्छ।
अब सम्पूर्णलाई त अब निमन्त्रणा अब हाम्रा आयोजक टिमहरूले होइन धेरै नै अब दिइसक्नु भएको छ होइन, र पनि अझै मेरो तर्फबाट पनि हजुरहरू सम्पूर्णलाई धेरै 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 एकदमै स्वागत छ।
यहीँबाट भन्नु पर्यो। हजुर
यो धरान 17 साकेला सांस्कृतिक पार्कमा चाहिँ यो सत्रमा चाहिँ आइदिनु होला र भव्य रूपमा चाहिँ एकदमै साकेला नाचेर चाहिँ एकदमै होइन जस आफ्नो रीतिरिवाजलाई चाहिँ होइन एकदमै भव्यसँग चाहिँ मनाइदिनु होला। र विशेष गरी यो किराँत खिम घरमा चाहिँ एकदमै हजुरहरूलाई स्वागत छ। यहाँ चाहिँ भोलि चाहिँ एकदमै तपाईँहरूलाई यहाँ चाहिँ अब हाम्रो मौलिक खानाहरू होइन एकदम हाम्रो दिदीज्यूहरूले चाहिँ एकदम तपाईँहरूलाई मौलिक खानाले चाहिँ हजुरहरूलाई स्वाद पनि गर्नेछ भन्दै सम्पूर्णलाई एकदमै आइदिनु होला, निमन्त्रणा छ।
स्वागत छ। हुन्छ, हस्, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रो नाना हुनुहुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् र
मेरो नाम चाहिँ उमा चामलिङ र मेरो च्यानलको नाम चाहिँ उमा अनलाइन टिभी छ। तपाईँहरूले उमा अनलाइन टिभीमा गएर पनि एकदम भिजिट गर्न सक्नुहुनेछ। यहाँको विशेष यहाँ के के बन्दैछ, कसरी तयारी हुँदै थियो होइन अगाडिदेखि पनि सुरुमा, र हाम्रो धरानमा के के हुँदैछ होइन, हाम्रो विकास कसरी हुँदैछ, कसरी अगाडि बढिरहेछ भन्ने कुरा पनि तपाईँहरूलाई अझै धेरै अब हेर्नु तपाईँहरूलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ उमा अनलाइन टिभीमा गएर तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ।
पहिला सुरुमा होइन। हो,
र तपाईँहरूलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेखिदिनु भने अझै झनै हामीलाई सजिलो पनि हुनेछ भन्दै हस् त धन्यवाद।
हस्, हुन्छ, हस्, thank you. हस्,
चिप्लेर बङ्गै जाला फेरि म पक्रेको आएको यहाँ। ल यहाँ चाहिँ अब त्यो पाहरूलाई चाहिँ भ्याकुतालाई पक्रेर यसलाई चाहिँ यता ल पाखा पाखा भ्याकुता सन्चै हुन्छ,
उही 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 उही।
हजुर ठिकै छ एकदम एकदम।
खटिँदैछ भोलिको लागि।
भोलिको लागि बहिनी।
भनेपछि भोलिको लागि तयारी कसरी गर्नुहुन्छ?
हजुर भोलिको लागि अब अहिले हिजोदेखि नै हामी लगातार रूपमा हाम्रो धरान 17 स्थित साकेला पार्कमा हामी खटिरहेछौँ। विभिन्न वडाहरूले आफ्नो नाच स्थलमा सरसफाइ गर्ने, आफ्नो विभिन्न मौलिक सामग्रीहरू सजावट गर्ने कामहरू धमाधम भइराखेको छ। र यति बेला विश्वमा रहेका जहाँ जहाँ किराँत राईहरू हुनुहुन्छ त्यहाँ त्यहाँ यति बेला चाहिँ साकेला मनाउने एउटा ठुलो एउटा चाडको रूपमा लिइरहेको छ। र अहिले हामी भोलि अन्तिम सुनसरीको अन्तिम अब समापन कार्यक्रमको यो एउटा पूर्व सन्ध्यामा यति बेला हामी सबै हजुर यहाँ आफ्नो ठाउँमा खटिरहेका छौँ।
हो खटिरहनु भएछ।
सजाउने कामहरू, विभिन्न स्टल बनाउने कामहरू, आफ्नो आफ्नो नाच स्थलमा अब विभिन्न हाम्रो मौलिक सामग्रीहरू सजाउने कामहरू यति बेला धमाधम साकेला पार्कमा भइराखेको छ।
ओहो भइरहेको छ। र भोलिको दिनमा चाहिँ यहाँ कति हजारसम्म मान्छे उपस्थित हुनेछ होला जस्तो लाग्छ दाइ तपाईँलाई?
भोलि हाम्रो सुनसरीभरि रहेको 70,000 राईहरूको उपस्थितिमा यो समापन एउटा गर्दैछौँ। र यो चाहिँ एकदमै ग्रान्ड कार्यक्रम हो सुनसरीको यो साकेलाको कार्यक्रम। र हामीले लगभग लगभग 70,000 राईहरूको यो साझा एउटा संस्थाले आयोजना गरेको यो कार्यक्रममा लगभग लगभग हामीले 40,000 मान्छे चाहिँ यहाँ आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
आशा पक्कै पक्कै पनि।
हजुर,
र भोलिको अब यहाँ आउने पाहुनाहरूलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ यहाँ स्वागत गर्नुहुँदैछ, कस्तो छ भोलिको लागि? अब यहाँ त एकदमै भिडभाड हुनेछ, के छ तपाईँहरूको व्यवस्था?
हाम्रो पाहुनाहरूलाई व्यवस्थित गर्नको लागि, स्वागत गर्नको लागि हामी एकदमै तयार छौँ। हाम्रो किराँत राईहरूको संस्कार अनुसार हामीले पाहुनालाई एकदम भगवानको रूपमा मान्ने चलन पनि छ र त्यसलाई व्यवस्थित गर्नको लागि हामीले लगभग लगभग 50 जना चाहिँ स्वयंसेवकहरू हाम्रो यो वरिपरि रहनेछ र हाम्रो स्वयंसेवकहरूले हाम्रो आउने पाहुनाहरूलाई होइन, हाम्रो गेस्टहरूलाई स्टेजसम्म ल्याएर व्यवस्थित गर्ने काम हुन्छ।
ओहो
र हाम्रो बाहिरी ट्राफिक अब लाई चाहिँ व्यवस्थित गर्नको लागि हाम्रो फाल्टै 50 जना हाम्रो युवा दस्ताहरू, हाम्रो युवा भोलिन्टियर साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ पर रेलवे चोकदेखि लगातार रूपमा यहाँ बिहानदेखि खट्नुहुन्छ र त्यसलाई हामीले
भित्र 50 जना, बाहिर 50 जना खटिने, 100 जना।
हजुर लगभग हामीले त्यसरी व्यवस्थित गरेको छौँ। किनभने भोलि यहाँ धेरै अब ठुलो मान्छेहरूको क्राउड भिड हुने हुनाले त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि यहाँ विभिन्न खालको चोरी चकारीहरू हुनसक्छ, विभिन्न खालको मान्छेहरू होइन काम गर्दै गर्दा नाच्दै गर्दा ढल्न सक्छ, त्यसलाई व्यवस्थित गर्नको लागि हामीले तत्कालै रेस्क्युको लागि पनि हामीले स्वयंसेवकहरू परिचालन गरेका छौँ, तयारी गरेका छौँ। त्यस्तो छ हाम्रो अहिलेलाई।
पक्कै पनि धन्यवाद तपाईँलाई।
हजुर।
र के भन्न चाहनुहुन्छ भोलिको लागि सम्पूर्णलाई? अब
म चाहिँ के भन्न चाहन्छु भने अब यो चाहिँ हाम्रो एउटा ग्रान्ड एउटा कार्यक्रम हो सिङ्गो, यो चाहिँ किराँत राईहरूको एउटा गौरवको कार्यक्रम हो साकेला। र यो यति बेला विश्वका राईहरू आफ्नो महान उभौली चाड मनाइराखेको छ। त्यसै क्रममा सुनसरीको यो धरानमा यो अन्तिम हाम्रो ग्रान्ड कार्यक्रम हुँदैछ र यो कार्यक्रममा अब अहिले यो तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने सबैजना आइदिनुहोस्, हाम्रो महान चाडलाई सबैले मिलेर सम्पन्न गरौँ। किनभने यो हाम्रो चाड अहिले विश्वव्यापी रूपमा एकदमै रफ्तारको रूपमा अहिले बढिरहेछ र यो राईले मात्रै होइन, यो गैर राईहरूले पनि यो साकेला नाच्ने अहिले क्रेज भनौँ न, साकेलाको क्रेज बढिरहेको छ। त्यस कारणले भोलि 2081 साल ज्येष्ठको 26 गते अब साकेला पार्क जाउँ, किराँत राईहरूको महान चाड भव्यताका साथ मनाउँ भन्नको लागि म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने यो हाम्रो सबैको चाड हुनाले हामी सबैजना यहाँ झुम्नुपर्छ, रम्नुपर्छ, म त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। लागि भनेर चाहिँ यो सामानहरू पनि, यो कुर्सीहरू पनि आइसकेको छ, हामी यहाँ देख्न सक्छौँ कुर्सी कार्पेटहरू। र भोलि चाहिँ अलिकति तपाईँको परिचयबाट अगाडि जाउँ न।
धन्यवाद तपाईँ उमा बहिनी र उमा अनलाइन टिभी र तपाईँको मिडियालाई पनि। म धरान 13, मेरो परिचय चाहिँ धरान 13, मेरो नाम चाहिँ धनबोल राई, धरान 13 किराँत राई व्यवस्था, धरान उपनगर महापालिका नगर कार्य समितिको कोषाध्यक्ष।
धन्यवाद
र अहिले हाम्रो भोलि चाहिँ हाम्रो साकेला उभौलीको कार्यक्रम यहाँ जिल्ला कार्य समितिले अन्तर वडा स्तरीय कम्पिटिसन हामीले भोलि चाहिँ हाम्रो भव्य र सभ्य रूपले हामीले कम्पिटिसन गराइरहेछौँ।
सदस्य।
त्यसैको लागि हामी आज विभिन्न वडाहरू र हामी पनि सबै लागि परेर खटिरहेका छौँ। यसमा हाम्रो कार्ययोजना हामीले चाहिँ इस्टाब्लिस गर्दैछौँ र हामी यहाँ नगर कार्य समिति चाहिँ यहाँ व्यवस्थापनमा लागि परेका छौँ। जिल्ला कार्य समिति अरू सबै हाम्रा वडाहरू पनि आफ्ना आफ्ना मौलिक संस्कार संस्कृति सामानहरूमा र झल्काउनुको लागि जुटिरहेका छन्। त्यसै कारणले हामीले आज हाम्रो 5084को यो हाम्रो साकेला उभौली, हाम्रो किराँत समुदाय र किराँत राई जातिको महान चाड साकेला उभौली चाहिँ हामीले सभ्य र भव्य रूपले सफल पार्नको लागि भोलि अन्तिम दिन छ। त्यसै कारणले हामी यहाँ आज चाहिँ हामी लागि परेका छौँ र अब भोलि चाहिँ हामी सबै तपाईँहरू सबै आइदिनु होला। भोलि 70देखि 75-80 हजारको जनसङ्ख्यामा हामीले यसरी यहाँ मनाउनेछौँ र यसरी हामीले चाहिँ आज हाम्रो चाहिँ यसैको लागि भोलिको लागि चाहिँ हामी लागि परिरहेको छौँ र सम्पूर्ण भोलि तपाईँहरू सबै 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 ठाउँबाट सबै जिल्लाबाट आइदिनु होला भन्ने अनुरोध गर्दै हस्, धन्यवाद।
4। धन्यवाद, धन्यवाद।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ साकेला पार्कमा छु र म यो साकेला पार्कमा रहेको एउटा सुम्निमा र पारुहाङको प्रतिमा तपाईँलाई देखाउँदैछु। यो चाहिँ हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको हो र उहाँले बनाउनु भएको र सहयोगदाताहरूले चाहिँ सहयोग गरेर उहाँले बनाउनु भएको यो प्रतिमा जीवित हाम्रो पुर्खाहरू चाहिँ सुम्निमा र पारुहाङ हुन् भनेर बनाउनु भएको छ। र यसरी यहाँ नजिकै यहाँ भाले पनि छ, ठुलो छ, यहाँदेखि पल्लो छेउसम्म छ यो पार्क। यहाँ विभिन्न वडाबाट आफ्नो ठाउँ सरसफाइ गर्दै हुनुहुन्छ आज चाहिँ। र यसै गरेर यसरी यति धेरै सुम्निमा र पारुहाङ लेखिएको छ यहाँ धरान 17मा। र यसरी यसलाई राउन्डिङ गर्ने यो ट्याली पनि ओछाएको रहेछ, ब्लक पनि। र एकदमै यहाँ राम्रो छ। ल भोलिको लागि चाहिँ भव्य तयारी हुँदैछ, सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो यहाँ दाइहरू हुनुहुन्छ, विभिन्न वडाबाट आउनु भएको छ र विभिन्न ठाउँबाट। र भोलिको लागि चाहिँ यसरी तयारी हुँदैछ। ल एउटा सानो घर पनि बनेको रहेछ, यो चाहिँ खरको छाना जस्तो छ। ल
र विभिन्न बन्दैछ होइन, कहाँ कहाँको भन्ने विषयमा चाहिँ अब होइन सकेसम्म चाहिँ हामीले जानकारी लिने कोसिस पनि गरिरहेछौँ। र यता चाहिँ मेरो दाई हुनुहुन्छ, दाईले चाहिँ धमाधमी खनिरहनु भएको छ धारा।
धारा बनाउँदैछ उहाँले।
ए धारा, पानीको धारा।
यो चाहिँ विशेष गरी पानीको।
धारा पानी चाहिँ आउँदैन तर स्याम्पल।
ए
ए पानी चाहिँ आउँदैन?
हजुर, अब पानी त्यहीँ छ, पानी ल्यायो भने यसको अर्थै सकिजान्छ।
ओहो ए ए ए है, ओहो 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 चाहिन्छ भनेर चाहिँ यो चाहिँ बनाइँदैछ।
त्यसले गर्दा यो हाम्रो धारा पनि थियो है भने एउटा स्याम्पलको लागि चाहिन्छ है भन्ने खालको लागि। हजुर हजुर
र यो चाहिँ के भन्छ यो घर होइन?
यो घर यो चाहिँ हाम्रो
घर
बहिनी छ चुलाखिम, हाम्रो चुलाखिम।
खिम। हजुर नमस्कार मेरो दाइ। ओहो सेवा मेरो दाइ।
ल ल ल, आशीर्वाद, ल आशीर्वाद। हाम्रो चाहिँ यो धरान 8को हाम्रो चुलाखिम है यो।
चुलाखिम
ओ
हजुर, दायाखिम
यो चाहिँ थाई होइन, स्थायी है।
स्थायी
पर चाहिँ फेरि थाई नै बनेको छ।
स्थायी। ओहो
त्यो थाहै बनेछ होइन। हाम्रो चाहिँ अब यो केही समयको लागि प्रदर्शनीको लागि मात्रै हामी बनाएको छौँ।
पक्कै। र त्यसै गरी दाइ हजुर अब यहाँ चाहिँ के के राखिने छ अलिकति जानकारी दिनुहोस् न।
हाम्रो अब यो उहिले पुर्खाहरूले चलाएको सरसामान जति पनि त्यो सामग्रीहरू थिए त्यही सामग्रीहरू हामी यहाँ सजाउँछौँ, मिलाएर होइन, लेआउट गरेर राख्छौँ।
ए त्यस
यो साइडबाट चाहिँ हामीले देखाउने प्रयास गरेको छौँ, देखाउने प्रयास गर्छौँ।
ए ए भनेपछि यो साइडबाट चाहिँ हामी देखाइन्छ यहाँबाट चाहिँ।
हजुर, प्रदर्शनी यताबाट चाहिँ प्रदर्शन के के युज गर्नुभएको थियो उहाँहरूले, के प्रयोग गर्नुभएको थियो होइन, अब जीवनयापनको लागि त्यही अब काठ बाँसबाट बनेको सामग्रीहरू हामी यहाँबाट यहाँ लाइन लेआउट गर्छौँ भोलि।
ओहो सरसामानहरू हाम्रो पहिला चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ के के सामानहरू होइन युज गर्नुहुन्थ्यो भन्ने विषयमा। ओहो हो पक्कै हो पक्कै। र त्यसै गरी अब धरान 8बाट तपाईँहरू हुनुहुन्छ होइन, र यो खिमघर पनि अब मजाले बनाइसक्नु भएको छ।
हजुर,
के छ भोलिको लागि चाहिँ तपाईँहरूको अब तयारी चाहिँ अझै अरू?
अरू तयारी चाहिँ अब लगभग हाम्रो सकियो। त्यहाँनिर अलिकति अब कुर्सी सोर्सी सजाउने, तम्बुहरू राख्ने, अनि केटीहरू सामग्री लेआउट गर्ने, यहाँ दुईवटा टेबल बस्छ, यस्तै हो।
ए अनि के छ तपाईँहरूको धरान 8बाट चाहिँ अब पाहुनाहरूलाई चाहिँ तपाईँहरूको चाहिँ यहाँ कसरी स्वागत गरिन्छ अलिकति तपाईँहरू?
पाहुनाहरूलाई हामीले प्रदर्शन मात्रै गर्ने हो, त्यति मात्र हो।
ए हो, ए त्यति मात्रै है, त्यो बाहेक छैन।
त्योभन्दा हामी उहाँहरूलाई प्रदर्शन गराउने हेर्ने त्यही हो।
है पक्कै पनि उहिलेको हाम्रो पुर्खाहरूले होइन कसरी हो हो पक्कै पनि एकदम पक्कै पनि एकदमै खुसी लाग्यो।
उहिलेको त्यो उहिलेको प्रतिबिम्ब, इतिहास प्रतिबिम्ब चाहिँ अब सम्झिने क्या हेरेर अब त्यही हो, यस्तो थियो भन्ने कुरो
र तपाईँहरूले चाहिँ किन यहाँ फेरि अलिकति यही ठाउँ रुचाउनु भयो? अलिकति उपरतिर पनि ठाउँ थिएन?
होइन। हामीलाई चाहिँ सधैँ नै 8को चाहिँ हाम्रो
ए
आएको छ यो हाम्रो
क्षेत्र चाहिँ उहाँहरूले तोकेको, उहाँहरूले
ए ए तपाईँहरूलाई तोक्नु भएको दिनुभएको यही ठाउँ?
हामीलाई तोक लगाइदिएको एरिया नै यही हो जिल्लाले।
जिल्लाले अहिले दिएको चाहिँ यो हाम्रो आदि
जिल्लाले
ए
चाहिँ तरारा
उहाँ हाम्रो
ए
खासपुसाको हो।
धरान 8 होइन, धरान 8 वार्ड समितिको अध्यक्ष हुनुहुन्छ अहिले
ए हाम्रो अध्यक्षज्यू।
हजुर
वर्तमान
ए नमस्कार सेवा हो।
बिना राज हुनुहुन्छ।
हजुर
र भनेपछि तपाईँहरूलाई चाहिँ यही ठाउँ चाहिँ दिनुभएको छ,
हामीलाई
हजुर हजुर यो पनि हाम्रो टेम्पोरेरी मात्रै हो।
त्यो भएर पनि। ए ए ए
अब पछि पछि यो काम आएपछि फेरि कता दिने हो।
पत्ता उहाँहरूले
पहिला हामी उतादेखि खेदिँदै आइरहेको छौँ धरान चाहिँ, यसमा अलिकति हाम्रो
ए भनेपछि धरान 8 चाहिँ खेदिँदै
हामी सुरुमा गेटदेखि
गुनासो छ,
खेदिँदै खेदिँदै ए
उतापट्टि थियौँ, पश्चिमपट्टि
अलिकति गुनासो छ जिल्लाले।
ओहो भनेपछि
गेटभन्दा पश्चिम थियौँ, उहाँदेखि घुमाउँदै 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 यहाँले पुऱ्याउनु भएको छ।
अनि यो थियो हाम्रो त्यहाँ त्यो पार्क बनेपछि फेरि यहाँ झार्नु भएको छ।
ए यो सुकुमा प्रतिमा।
अब यहाँदेखि फेरि कहाँ पुऱ्याउने हो?
ए भनेपछि किन तपाईँले त खेदाउँदै खेदाउँदै छेउमै निकालिसक्नु?
त्यसमा अलिकति हाम्रो गुनासो छ, किन त्यसो गरिरहनु भएको छ भन्ने खालको गुनासो छ।
सबैलाई त्यो भयो होला, हामीलाई घुमाउँदा उहाँहरू अरू पनि घुम्यो होला सायद।
भनेपछि अलिकति उहाँहरू पनि घुम्दै गर्नुभएको होला, अलिकति ठाउँहरू अलिक अरू अरू संरचना केही निर्माण भएर पनि हुनसक्छ है।
घुम्दैछन् कि उहाँहरू, त्यस्तै हुँदै होला, के बन्दै होला कि। हजुर
सो एकदमै खुसी लाग्यो यति राम्रो अब होइन मौलिक घर।
हजुर यो हेर्नु न, पार्टिसिपेन्ट तपाईँहरूले अलिकति बताउनु पऱ्यो। यो हाम्रो सिकुवा भन्छ यतापट्टि, यसमा जाँतो ढिकी बस्छ।
ए ए उता पल्लो। ए
अनि यो चाहिँ हाम्रो के अरे यहाँ हाम्रो एउटा गुन्द्री बिछाउँछौँ, अनि हाम्रो जाँड राख्छौँ, अनि जाँड छान्ने काम हुन्छ।
हजुर। ए
यहाँ चाहिँ आगो फुकेर हामीले मकै भुट्ने काम गर्छौँ तिन चुलामा चाहिँ।
ए तिन चुलामा चाहिँ।
अनि हाम्रो सिकारीको थान पनि यहाँ हामीले बनाएको छौँ।
ए ए माथि सिकाइ
हाम्रो राईहरूको अब सिकारी हुने भएकोले हाम्रो
ए
विशेष गरी हो।
सिकारीको थान त्यहाँ छ। अनि यो हाम्रो भार भइहाल्यो।
हजुर हजुर।
भएछ भने भोलि हामीले कुनै यसो माछा पावर पायो भने पनि राख्ने विचार गरेको त पाउँछ पाउँदैन, छोटो समय छ, त्यही भएको छ।
ए माछाहरू हो छोटो समय भनेपछि यो आजै तयारी गर्नुभएको कि तपाईँहरूले हिजोबाट?
खाना हाम्रो प्रदर्शनी हुन्छ यहाँ।
ए हिजोबाट।
हिजोदेखि 3 दिन भयो। पहिला हामीले पर हाम्रै वार्डमा तयारी गरेको थियौँ यिनीहरू, अनि फिट गर्नुलाई हिजो आयो, अनि आज फिनिसिङ हुँदैछ।
हजुर। ए ए
भोलि चाहिँ अब बिहान आएर सामान यसो राखेर फेरि हाम्रो मान्छेहरूसँग सँगै आउँछौँ बिहान पहिला सामान।
ओहो हो भनेपछि भोलि कति बजीबाट चाहिँ यहाँ सुरु हुनेछ तपाईँहरूको?
भोलि हाम्रो ढिलोमा पनि हामी यहाँ 12 बजी आइपुग्नुपर्छ।
ए 12 बजी चाहिँ, 12 बजीबाट चाहिँ अब तपाईँहरू आइपुगिसकेर पनि सबै होइन ओपन गरिसक्नु पर्यो।
हजुर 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 12 बजीदेखि चाहिँ अब आइपुगिसक्छौँ। हजुर ओपन त हामीले के अरे बिहानै आएर सामान त हामी राखिसक्छौँ, तर हाम्रो सबै तामझाम चाहिँ हामी 12 बजीभित्र आइसक्छौँ।
ए 12 बजीबाट आएर चाहिँ भव्य रूपमा भोलि हाम्रो उभौली साकेला होइन भव्य रूपमा मनाइँदैछ।
हजुर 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 मनाइँदैछ, मैजारो हुँदैछ हाम्रो। हजुर 81 सालको चाहिँ।
मैजारो भोलि चाहिँ समापन पनि।
हजुर हजुर हजुर
सो एकदमै धन्यवाद तपाईँलाई।
हस् हस् धन्यवाद।
र त्यसै गरी के भन्न चाहनुहुन्छ सम्पूर्णलाई जाँदा जाँदै?
सम्पूर्णलाई अब हाम्रो जाँदा जाँदै हाम्रो किराँत राईहरूको मान्छा सकेला बाहुली हामीले यो जेठ 10 गतेदेखि देशव्यापी रूपमा हामीले मनाइरहेका छौँ। तर आफ्नो आफ्नो के अरे जिल्लाको आफ्नै ट्याक्सीहरू छन्, त्यसले गर्दा हाम्रो सुनसरी जिल्लाको चाहिँ भोलि हाम्रो मैजारो हुँदैछ।
हो मैजारो हो।
र हामी प्रत्येक वार्ड सुनसरीभित्र चाहिँ आएर हामीले लगभग 70-80 हजारको जनसहभागिता हुने हाम्रो आशा छ। कति हुन्छ त्यति चाहिँ हुन्छ कि भन्ने हाम्रो आशा छ। र मलाई एउटा तपाईँहरूको यो मिडियाबाट अथवा यो युट्युब या के हो त्यहाँबाट म एउटा अनुरोध गर्न चाहन्छु।
हजुर
विभिन्न तत्त्वहरूले हामीलाई राईबाट किराँतीबाट हामीले छुटाउन खोजिरहेका छन्, फुटाउन खोजिरहेका छन्। त्यसमा हामी सतर्क भएर चाहिँ राई शब्दमा गाँसिएर जाउँ, किराँती शब्दमा गाँसिएर जाउँ। त्यसो भयो भने हामीले फाइदा छ। यदि हामी छुट्दै गउँदै फुट्दै गयौँ भने भोलि हामी कहाँ पुगिन्छ, त्यसले कति घाटो लाग्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भन्ने म यहाँ सम्पूर्ण हाम्रो देश विदेशमा हुने किराँती दाजुभाइलाई म यो अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
खिमै खिम छ है यहाँ। ल भोलिको लागि चाहिँ
धरान म 8बाट चाहिँ 11मा आइसकेको छु र मैले 8को तपाईँहरूलाई देखाइसकेको
हजुर,
बन्ने क्रममै छ।
छु कस्तो बनिएछ भन्ने कुरा। फेरि अब 11को पनि यहाँ कसरी बन्दैछ भन्ने विषयमा चाहिँ हाम्रो दाइले यहाँ के बनाउनु हुँदैछ दाइ?
हामी यो चुलो, तिन
तिन
3 चुलो।
चुलो बनाउँदैछौँ।
ओहो
यो रुखैको फेदमा चाहिँ तपाईँहरूले किन रुचाउनु भयो?
अब यो चाहिँ रुखको फेदा पनि हाम्रो एरिया यो पहिलादेखि तोकिदिनु भयो कि हाम्रो आयोजकज्यूहरूले, अनि पहिलादेखिको यो एरिया भएर फेरि अनि यसलाई चाहिँ हामी आड लिएर यसरी रुखमा पनि शीतल पनि हुने अनि एरिया पनि मजाले त्यो साकेला नाच्दा पनि सजिलोको लागि
ए ए ए हजुर, ए ओ ओहो गजब। सजिलोको लागि चाहिँ तपाईँहरूलाई यही ठाउँ दिनुभएको, घुमे जस्तो पनि हुने भनेपछि जे ठाउँ चाहिँ तपाईँहरूलाई बेसै दिएछ होइन, शीतल ठाउँ।
यसो घुमे जस्तो पनि भयो। हजुर, शीतल छ।
र दाइ हजुर, अब यो तयारी हुँदैछ भोलिको लागि चाहिँ भव्य र सभ्य रूपमा यहाँ के के सामानहरू चाहिँ राखिनेछ?
हाम्रो यो पुर्खौली जति पनि सामानहरू छ आफ्नो भएको जति हुन्छ नि हाम्रो किराँती संस्कार अनुसार त्यति आफ्नोमा भएको जति चाहिँ हामी प्रदर्शन गर्छौँ।
हजुर, हजुर हजुर हजुर। ओहो, भनेपछि भोलि है
हाम्रो चण्डीमान भाइले एउटा चुलाको बाँकी थियो कि यो चुच्चो
तिनचुला।
ए खोजेर ल्याउनु भयो।
ए ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो तपाईँले यो ढुङ्गा चाहिँ फेरि?
खालको चाहियो अरे। यो पर खोलाबाट ल्याएको। यो त ऊ हजुर सर्दो खोला।
खोलाबाट,
सर्दो खोलाबाट नि,
सर्दु खोला हो के हो? सर्दु खोला मात्रै पाइन्छ हो
ढुङ्गा नै सर्दो खुवालुङबाट लिएको होइन नि,
खुवालुङबाट? न त
अस्ति त हामीले लिएको नि, फेरि खुवालुङबाट लिएको हामीले।
अस्ति त खुवालुङबाट ल्याउनु भएको है माथि
हाम्रो 11को साकेला थानमा चाहिँ खुवालुङको छ।
11को साकेला पाएको थानमा हो पक्कै। भनेपछि यो चाहिँ सर्दुको खोलाबाट ल्याइयो र हाम्रो यहाँ भाइले चाहिँ गाड्दै हुनुहुन्छ तिन चुला ढोकेर भोलि होइन भव्य रूपमा यहाँ चाहिँ साकेला नाचिन्छ है।
यो चाहिँ सर्दु खोलाको। भीम दाजु त्यो खन्ने
ल
मार्ने
गजबले भन्दैछ। यहाँ भोलि के के पाक्छ पनि पाक्दैन कि यो खालि सजावट मात्र हो?
यो हाम्रो यो पाक्दैन, सजाउनु चाहिँ उतै पकाएर ल्याउँछौँ, भोलि भ्याइँदैन यहाँ पकाएकोले।
सजावट मात्र हो। होइन, जस्तै आगो फुकिन्छ पनि नि त भन्नुभएको।
ए फुकिन्छ नि आगो त, आगो फुकिन्छ, यसो अब विधि चाहिँ गरिन्छ।
ए आगो चाहिँ फुकिन्छ, विधि चाहिँ गरिन्छ।
हजुर हजुर
फेरि नभए त अलिकति यो रुखलाई पनि फेरि असर पर्ला होइन, गरेको हुँदा चाहिँ जस
हजुर, साह्रो ठुलो पनि सानो यसो आगो फुकेर।
यो त के को आँपको रुख रहेछ है। ल चिटिक्क परेको यो खिम धरान 11 को।
होइन, यहाँ त बाह्र
ल
गजबको पो बन्ने हो।
स्टेज बन्दैछ र यसरी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ भने सबै तयारी अवस्थामा छ। सरसफाइ टोली चाहिँ थाकेर असिन पसिन भएर हाम्रो भुवल दाई आज होइन अब अघिदेखि काम गर्दै हुनुहुँदो रहेछ। ल ओहो, भनेपछि आज काम गरिँदैछ होइन भुवल दाई?
आज
भोलिको लागि तयारी।
भोलिको लागि तयारी हुँदैछ।
कति बजीदेखि काम गर्दै हुनुहुन्छ त यहाँ?
हामी बिहान त्यस्तै 7:30तिर आएको।
ए 7:30 बजीदेखि। अब कतिखेर सकिन्छ यो, कसो छ?
त्यो थाहा भएन।
जस नसकेसम्म चाहिँ गरिराख्ने हुन्छ। ल
उतै हो।
यहाँ यसरी यो सबै उठाएर उतापट्टि लाँदै हुनुहुन्छ र सबैतिर नै सरसफाइ भइरहेछ।
के अरे
अनि खाना
खाना नखाने के अरे
खाने चाहिँ बस्छ अरे त
बरा क्षेत्र के कहाँबाट आएको, कुन साइडको? ए तपाईँहरू त के अरे बरा क्षेत्र
बरा क्षेत्र नगरपालिका 1 र 2 का हामी तपाईँ।
1 र 2बाट चाहिँ तपाईँहरू भोलि यहाँ भव्य र सभ्य रूपमा उभौली साकेला मनाइँदैछ, समापन पनि गरिँदैछ।
हजुर,
र तपाईँहरूको एरिया चाहिँ कुन हो?
हाम्रो यो एउटा तपाईँको यो हाम्रो बान्तावा लाक्थाङ टोली भन्छ यहाँ।
हजुर हजुर।
यहाँ चाहिँ हाम्रो यो तपाईँ सिली।
ए यहाँ यो एरिया चाहिँ तपाईँहरूको है। भनेपछि भोलि चाहिँ भव्य रूपमा मनाइँदैछ र समापन पनि गरिँदैछ, बिदा पनि गरिँदैछ भनौँ न होइन।
हजुर
र कहाँ रहेछ भनेर चाहिँ अब होइन तपाईँलाई पनि यसो समेट्ने खोज्दै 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 आइयो। अघि चाहिँ बाटोमा भेटियो होइन, खोज्नै पो गाह्रो, भोलि त फेरि गाह्रै होला भनेर आजै सकेसम्म चाहिँ होइन तपाईँहरूको कहाँ कहाँ कति कतिबाट भन्ने विषयमा चाहिँ हामीले सकेसम्म रिपोर्टिङ गर्ने कोसिस गरिरहेको छौँ।
ठिक छ। भोलि झन् गाह्रो हुन्छ। हजुर हजुर।
र के छ त तपाईँहरूको तयारी भोलिको लागि चाहिँ तपाईँहरूको ठाउँबाट?
भोलिको तयारी तपाईँको त्यही हाम्रो दुईवटा सिली टोली छ। हाम्रो के अरे साकेला उभौलीको सामग्रीसहित हामी तपाईँको भव्य सभ्यताका साथ हामी यहाँ दुईवटा गाडीमा आउँदैछौँ।
ओहो, भोलि दुईवटा गाडीमा है।
हजुर, दुईवटा गाडीमा।
आहा, भनेपछि भोलि यस भव्यको रूपमा तयारी हुँदैछ। आज चाहिँ तपाईँहरू को आउनुभएको छ?
आज हामी हाम्रो उपाध्यक्ष यहाँ सौकुमार हुनुहुन्छ।
हस् हुन्छ, हस्, thank you.
हस् ल, हजुर हजुर, धन्यवाद।
नेक्स्ट टिम यता हुनुहुन्छ,
गिटी बोकाइ हुँदैछ हौ हाम्रो।
बोकाइ हुँदैछ है। ल
के गर्न आँटेको बस लिएर?
ल बुवाल दाइ, ल धरानको अस्थिहरू होइन। ल
दाजुभाइहरू
रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ है दाइ। ल ठिक छ। ल
दामी भइगयो। बाबु के गरेको?
भालाकुटी खेलेको।